सेन्तेरेम लिनुहोस्।
हस्। ढोक्रामा मात्रै यसो ढोक्रामा मात्रै छ अरू।
खेताला हिँडेकै साथीहरू हामी चाहिँ। खै अलिक यस्तो ढोक्छ ए केही पो रहेनछ।
केही पनि खोर्सानी चाहिँ खाइँदैन।
अनि यहाँ तरकारी छ हाम्रो तरकारी।
खाइसकिन।
अनि हाम्रो अचार पनि छ है। तपाईँहरूलाई को कसलाई चाहिन्छ अर्डर गर्नु होला। बिच्चाको नातिनी हो।
पलातिनी, पलातिनी होला।
ए
फलातिनी, फलातिनी, सलातिनी, सलातिनी हो।
खनातिनी।
साथीहरू हाम्रो चाहिँ कोदो रोपाइ चलिरहेछ है आज चाहिँ। यता हेर्नु पर्यो निकिता गुरुङ, निकिता गुरुङ त्यहाँ छ। कोदो रोप्ने चाहिँ जम्मा दुईजना, हामी दुईजना। यत्रो छ गरा चाहिँ, छेउ छेउ रोपिरहेको छु अहिले चाहिँ। बिचमा चाहिँ जङ्ग्रङ्गै छ। यो गरा सबै रोप्नुपर्ने हुन्छ हामीले चाहिँ, बिउ खुल्दै रोप्दै। यता चाहिँ निकिता रोप्दैछ, यता चाहिँ म बिउ रोप्ने, कोदोको बिउ।
फेरि खाजा साजा बनाउनु पर्ने होला।
बिहानको काम फिनिस्ड। प्लास्टिक बोक बोक यो।
के खान्छस्? केही छैन। घाउ कता छ?
खै घाउ कहाँ छ?
यहाँ होला।
खोइ हौ त्यो हो क्या? छ्याट सबै हिलोमा सुतेर त। कोदो रोप्नु हिँड्यो है साथीहरू हामी त। दिउँसोको खेताला हिँडेकै साथीहरू हामी चाहिँ ठुलसौरा जानुपर्ने, यहाँ उकालोमा हिँड्दैछौँ। अनि यस्तो छ जङ्गल बाटो चाहिँ, यस्तो नजर। यता त घाँस पनि काटेछन्, कसले काट्यो बाटो बाटो ठिक गरिछ, जुगा लाग्छ यहाँ धेरै।
नजिक रहेछ नि तर।
घाँस चाहिँ बाख्रालाई घाँस चाहिँ टन्नै रहेछ यतातिर। फुपै त अघि आइपुग्यो, अघि।
हामीलाई नि बोलाउनु पर्थ्यो नि त।
ए यो चाहिँ धर्मे मामाको घर है, कामै पर्दैन नि। बिरालो
हजुरआमा
छैन होला, आइज मेलामा आएको भन्दैछ।
भात खायो? खोइ हजुरबाउ? हजुरबाउ
आउँदैन। हामी चाहिँ यहाँ ठुलसौरामा कोदो रोप्ने ठाउँमा आइपुग्यो बल्ल। अनि चप्पल त हामीले त यतै ल्यायो त,
कुलो पारी पारी कुलो किन नहानेको?
फेरि भाषण छोप थालिगयो।
ए अहिले हान्छ
हाम्रो चप्पल कहाँ राख्नु? ऊ तल राखेर हुन्थ्यो रहेछ।
घरमै
होइन यहीँ होस् अहिले, भरे तलबाट तान्नुहुन्छ।
खै कुसुम मामाको नि उक्लाउनु पर्ने हो। ए यहाँ हाम्रो बारीको धनी चाहिँ यहाँ छ।
झन्डै म त पल्लो छ होइन।
यहाँ अर्को खेताला आइसकेको रहेछ।
को हौ?
अर्को खेतमा लगाइसकेको
ए यता माथि पनि जोत्दो रहेछ त मामा, अलिक नदेख्ने रहेछ घाँसले। ए देख्यो देख्यो।
भन योलाई किन ल्याएको घोडा नि?
यो कुकुरलाई त खेदाउनु पर्छ अल्झाउनुको लागि नि। यहाँ अहिले सबै कोदो उयो गर्छ
जा रिङ्कु जा। उखाल्छ बाँधिरहेको थियो हिजो त।
उखालेर।
यता चाहिँ हाम्रो मेलो चाहिँ आज यति रोपिसक्यौँ हामीले। हामी यतिजना छौँ।
सोमबारको दिन
हामी चाहिँ 1 2 3 4 5, मसँग 5जना छौँ है।
आज सोमबार नि
पहिलो रोपाइ।
पहिलो रोपाइ।
हामीले चाहिँ ल यति रोपिसक्यौँ है। यता अझै उतासम्म छ। यो चाहिँ हाम्रो अझै रोप्नुपर्ने मेलो हो, दिनभरि रोप्नुपर्ने। यहाँ तल आन्टीहरू रोप्दै हुनुहुन्छ, हजुरआमाहरू हुनुहुन्छ।
रोपिरहेछ हामीले यहाँ ढिँडो खानु पर्यो नि त, रोटी खानु पर्यो, जाँड खानु पर्यो।
यहाँ तल चाहिँ हाम्रो घर, ए यहाँ छ है हाम्रो घर चाहिँ। ल आजको काम हाम्रो यस्तै छ।
खाजा खाउँ है साथीहरू। लु
ए ल ल मिठै रहेछ हौ, पकाइछ केटाले।
मिठो रहेछ।
मिठो।
खै त तरकारी?
यही हो, यही हो।
त्यही हो तरकारी। ए यता भान्से, यता जाँड बनाउने,
हजुरले भात दिनु कि बोजूलाई?
सेन्तेरेम,
ए
सेन्तेरेम लिनुहोस्।
हस्। पानी नआउनु बेलुकासम्म।
सिन्की
नाक नगिने।
नुन लाग्यो कि अचारमा?
मेरो त लागेन त,
नुन नि ल्याएको छैन अब, म नुन हालेको थियो।
मेरो चाहिँ लागेन, अरूको त कुन भाइ।
लागोस् कि नलागोस्।
भात नि यता न फेरि बनाएको छ, मिठो भात पकाइछ हौ कान्छाले।
अचार मिठो।
हामी चाहिँ ढोक्रोहरू मात्रै त्यसो ढोक्रो नाम्लोहरू देख्छ नि त।
ए नाम्लोहरू यहाँ
जोकोहरू भन्न।
यसो गरेपछि कहाँ देख्छ? यता तपाईँ यता आयो भने मात्रै देख्छ। लु यता लु।
ठुल्दिदी जान छिटो, एक बोतल पानी लिएर आऊ पहिला।
मिठो।
ऊ यताबाट जान।
त्यो त के भन्छ त हो नै यो अरे
तार
हाले मैले दिन्छ दगडा मेरो
तार है तार।
खोर्सानी नखानु भएको आन्टी?
पानी।
यो झगडा लिएर
आज छ के खोर्सानी छैन। यो आन्टी र म खान्छु, तपाईँ खानु खानु।
आन्टी खोर्सानी खानुहुने
हँ खाना अहिले म खायो भने खान्छु।
केमा खानु हौ बुढोकोमा?
भरे मेरो बाख्राले खाइदिन्छ कि खोर्सानी।
भन्न खै
हाल्यो भने यति भात
हात नि गलिसक्यो होला त।
तार तार
तार
ढोक्रो नाम्रो मात्रै देख्छ त्यहाँ त, ढोक्रो नाम्रो मात्रै देख्छ,
जाँड
एउटा
अरू
ढोक्रो
राम्री
डोर
लु यता के भन्नु ढोक्सेहरूलाई?
न राम्री,
ए लु हेर हेर भन्न।
राम्री न राम्री सेर्पिन लिएको आफ्नो घरमा छ्याङ छैन, अर्काकोमा लिनु जानु पर्यो नि हो
कहिले?
भन्दै टिकटक बनाइसक्यो कि
ए
खै छक्कै बानीले
कसले त्यसो भनिछ अरे?
सेर्पिनले नि त्यो त भन्दै टिकटक बनाइछ अनि गोरी न गोरी राम्री न राम्री सेर्पिनले भोटिनी पो होला।
सेर्पिनले
भोटिनी
मेरो मायाले तिम्रो घरको मायाको तिम्रो बुढालेको कामै छैन।
के भनेको नि?
तिम्रो बुढाको कामै छैन ढुक्कै अरे।
हो, नराम्रो बुढा तिमाथिको बुढा हो।
नराम्रो
खाएर नानी एक पानी दिनु,
बाउनु त्यसो भन्छ,
मुख खगाल्नु पऱ्यो, हात धुनु पऱ्यो, ठुल्दिदीको धुँदै आइदिनु
त्यो बाउनु जति तर त्यो के हो नि
नाक खाने भयो भने दिनु
त्यो त आफूले नि आफूलाई बाउनुले ठाकुर।
बोजूले कसो भन्दै आउँछ अरे पहिला
3 बटुको खाइसकेँ मैले चाहिँ यसको।
खै अलिक यस्तो ढल्काएर देखा न। ए केही पो रहेनछ।
त्यही पनि खोर्सानी चाहिँ खाइसकेन अनि
अनि यहाँ तरकारी छ हाम्रो तरकारी,
खाइसकिनँ।
अनि हाम्रो अचार पनि छ है। तपाईँहरूलाई को कोलाई चाहिन्छ अर्डर गर्नु होला।
सिन्कीको अचार भन्न, आलु अचार
मिठो को को खाने भनेर देखा न सब्जीमा।
मिठो छ एकदम। यसरी खानुपर्छ कि यसलाई चाहिँ यस्तो गरेर खानुपर्छ।
यो भएन नुन छ लागिन भने भन्न।
यहाँ चाहिँ खाइसकेको, यहाँ जाँड खाइसकेको।
पिरो भात ढल्छ।
अनि हामी खाजा खाएकोबाट चाहिँ यस्तो हेर्दा चाहिँ हाम्रो घर, पल्लो घर,
सबै घर देखिन्छ।
आङ्ला होइन, यो रुखहरू नहुनु नि सबै देख्थ्यो, रुखहरूले गर्दाखेरि
बिजा गाउँ देख्छ भन्न।
हाम्रो गाउँको
हाम्रो घर नै देख्थ्यो नि,
हो।
नाम चाहिँ बिजडाँडा हो।
पल्लो गाउँ हो भन्न फेरि बिच डाँडामा लिज
आङ्ला होइन, आङ्लाको नि लामा गाउँ, लामा गाउँको पनि बिजो डाँडा।
बिजा बसेको अरे पहिला, बिजा अरे हाम्रो बाजेहरू भन्न।
तपाईँले भनिहाल्नु।
यो चाहिँ चौरा
भन्दै त कहानी
म चाहिँ बिज्जको नातिनी हो।
कहानी फलातिनी
पलातिनी
ए पलातिनी,
फलातिनी होइन,
खलातिनी होला
खना, ए खनातिनी।
खालातिनी खलातिनी सलातिनी खलातिनी सलातिनी हो नि।
कुरा त्यसो पर्यो।
अँ।
रोपा रानीहरू यता हेरौँ।
हेलो नमस्ते।
बिउ राखेर अझै दुई हात जोडेर रोप्नु छोडी छोडी
आयो आयो गोलिसक्यो
दुईटा गरा लडाउनु आँट्यो हामीले। यो परसम्म रोपेको अनि यो माथिल्लो हामीले परबाट रोपेर यहाँ ल्यायो।
कसको कुसुम आमाको भन्नु, बारी हो कुसुम आमाको
यहाँ छ है कुसुम आमाको, कुसुम आमाको र खुलार साइलीको।
मलाई
ल आजको काम सक्यो हामीले, सक्यो सक्यो,
फिनिस।
समय सक्यो, काम सक्यो छैन,
समय सक्यो।
काम सक्यो छैन।
काम यति गर्यो, दुईटा गरा लडायो त नि हामी कति 4-5 जनाले।
पाँचजनाले
घर चलो, चलोको प्लास्टिक यता, फेरि उयो त चप्पल त पर पो छ त हाम्रो त, तलबाट तलबाट तान्नु होला।
ऊ पर
कता यताबाट जानु हुन्न?
गाउँबाट कहाँबाट जाने?
ए
मही चाहिँ खानु पायो।
मही त पाउँछ मजाले।
जाँड त पैसा दिन्छ भन्छ नि जाँड खाने।
ए
कति सय दियो हजुरबा?
800 दिएको छ अनि अलि भएको चाहिँ
800 दियो? अँ
जाँड खाने फेरि भिन्दै दिने अरे।
जाँड खाने दिने अरे।
ए
100 दियो 900 हुन्छ।
200 दियो भन्नु न, 200।
100 दिन्छ होला।
1000 रुपियाँ त,
200 यता पनि दिँदैछ।
जाउँ न।
1000 रुपियाँ त पुऱ्याइदिनु बोजू भनेर भन्नु नि।
हो साथीहरू, हामी चाहिँ घर लागेको है अब घर गएर
फेरि आगुन त आयो।
म चाहिँ भारी बोकिरहेको छु यहाँनिर। म र अन्तिममा आएर भन्नु न aunty, like share subscribe comment गरिदिनु होला सबैजनाले।
यता गोरुहरू छ के भइगयो त नि। Like comment share and subscribe गरिदिनु होला सबैजनाले।